तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ प्रेस काउन्सिलका पूर्व अध्यक्ष सँगसँगै वरिष्ठ अधिवक्ता हुनुहुन्छ पूर्णबहादुर कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले आज हामी चर्चा गर्न गइरहेका छौँ पछिल्लो समय जुन एउटा ललितपुरको सानेपामा जुन घटेको घटना, पूर्व अध्यक्ष पूर्व सचिव अर्जुन कार्कीको श्रीमती मुना कार्की र कामदार विजय चौधरी दुईजना मृत अवस्थामा फेला परेको यो घटना के कसरी हेर्नुहुन्छ यहाँले, चाहिँ कसरी बुझ्नु भएको छ यो घटनालाई?
यो सानेपाको के भने जुन एउटा हत्याकाण्ड हो, त्यो हत्याकाण्ड अहिले निकै चर्चाको विषय बनेको छ। अब एउटा घर घरमा हरेक मान्छेले यो घटना के हो भनेर के भनेदेखि हेर्ने गएका रहेछन्। यो घटना चाहिँ कस्तो किसिमको घटना रहेछ भने पूर्व सचिव के भने अर्जुन कार्कीको के भनेदेखि जुन घरमा चाहिँ विजय चौधरी 12 वर्षको उमेरमा एउटा सहयोगीको रूपमा त्यो घरमा आएर के काम गरिरहेका अवस्था रहेछ। करिब 10 वर्षसम्म त्यो घरमा के भनेदेखि उनले के काम गरेको, अहिले ऊ के भने 22 वर्षको उमेरका पुगेको अवस्था रहेछ। र उनको त्यो घरमा बस्दाखेरि चाहिँ के भने सहयोगीको रूपमा के भने रहेको, तर 12 वर्षको उमेरदेखि उसलाई के भने त्यो घरमा पालेर राखेको हुनाले करिब करिब त्यो घरको परिवारभित्र चाहिँ उसको एउटा के परिवारकै सदस्यको रूपमा अथवा के भने छोराछोरीको रूपमा त्यसको के भनेदेखि एउटा स्थान रहेको अथवा त्यस्तो किसिमको एउटा हमदर्दीपूर्ण सम्बन्ध रहेर बसेको अवस्था के रहेछ। यस्तो भएकोमा चाहिँ जुन घटना घटेको जुन दिन हो त्यो दिन चाहिँ यो के भने अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की चाहिँ पूजा गर्नको लागि पशुपति गएको अवस्थामा अन्य के भनेदेखि त्यसमा घरमा के भने काम गर्ने अन्य सहयोगीहरू छन्, सहयोगीहरू पनि के भनेदेखि बाहिर गएको अवस्थामा चाहिँ मुना कार्की र यो विजय चौधरी मात्रै भएको अवस्थामा मुना कार्कीलाई चाहिँ के भनेदेखि विजयले पहिला के भनेदेखि जुन पछाडिबाट के भने डोरीले घाँटीमा के भनेदेखि कसेको, अनि त्यसपछि लडिसकेपछि उसले चाहिँ के भनेदेखि पटक पटक नि पिर्काले के उसको टाउकोमा हिर्काएर के भनेदेखि हत्या गरेको। हत्या गरिसकेपछि त्यसको केही समयपछि फेरि के भने आफैले के भनेदेखि झुन्डिएर के भनेदेखि आत्महत्या गरेको भन्ने कुरो के भनेदेखि अहिले के भने सार्वजनिक भएको छ। र यो घटना चाहिँ हुन साथ नै पहिलो त्यो घटनामा के भने पुगेको चाहिँ पूर्व सचिव के भनेदेखि जुन पशुपतिमा पूजा गरेर फर्किसके घरमा पुग्दाखेरि त्यो विभत्स दृश्य देखेपछि नजिकका के भनेदेखि छिमेकीहरूलाई अनि प्रहरीलाई के भने खबर गरिसकेपछि तत्काल नै प्रहरी त्यहाँ पुगेको के भने देखिन्छ। प्रहरीमा नि के देखिन्छ भनेदेखि प्रहरीको पनि एक्सपर्ट टिमहरू, अपराध अनुसन्धान सम्बन्धी विज्ञ टोलीहरू पनि समयमै पुगेको र जिल्ला के भने त्यहाँको प्रहरी के भने स्थानीय प्रहरीहरू पनि त्यहाँ के भने समयमै पुगेको के भनेदेखि त्यहाँ देखिन्छ। देखिँदैपछि त्यसपछि त्यो सबै के भनेदेखि त्यो घटनाक्रमको के भनेदेखि त्यहाँको प्रमाणहरू सङ्कलन गर्नेदेखि लिएर सबै काम के भनेदेखि भएको के भनेदेखि अवस्था। र यो अवस्थामा त्यहाँ चाहिँ एउटा त्यो सबभन्दा कुरा त के हो भनेदेखि त्यो घरमा सिसी क्यामेरा के अरे फिट गरिएको रहेछ। हुँदाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण त्यहाँ प्रमाण चाहिँ के देखा पर्यो भनेदेखि मुना कार्कीको के भनेदेखि हत्या कसले गर्यो, कसरी भयो भन्ने विषय चाहिँ त्यो के भनेदेखि सिसिटिभीको जुन के भने फुटेज हो, त्यो फुटेज जुन तत्काल नै प्रहरीले आफ्नो के भनेदेखि नियन्त्रणमा लिएको छ। त्यसबाट के भने धेरै कुराहरू के भनेदेखि त्यो घटना के हो भन्ने कुरा के भने वास्तविक अघि मैले जुन भने त्यो कुरा के भनेदेखि छर्लङ्ग भएको छ। र अब अहिले तपाईँ देख्नुहुन्छ हाम्रो अहिले नेपाली समाजमा के भनेदेखि एउटा शङ्का उपशङ्काको मनोविज्ञान एकदम चरम चुलीबाट के गुज्रिएको नै रहेको अवस्था छ। कुनै पनि एउटा कुनै घटना घट्यो भने त्यो घटनामा के भने धेरै शङ्का उपशङ्का गरेर के भनेदेखि हेर्ने अनि विभिन्न व्यक्तिहरूलाई विभिन्न तरिकाले के भनेदेखि आरोप प्रत्यारोप गर्ने यस्तो किसिमको के भनेदेखि मनोविज्ञान के भनेदेखि छ। र यो घटनामा पनि के देखियो भने त्यहाँ त के भने सिसी फुटेज दियो, सिसी क्यामेराको फुटेज भएको हुनाले मुना कार्कीको हत्या विजयले कसरी गर्यो, अथवा के भने कसरी गर्यो भन्ने जति पनि कुराहरू छ त्यो कुरा त के भने छिप्न सक्ने अवस्थामा के भने थिएन। र प्रहरी पनि समयमै पुगेको हुनाले त्यहाँ अपराध पनि के भनेदेखि छिप्न सक्ने, प्रमाण के भने लोप हुन सक्ने अवस्था थिएन। तर त्यति हुँदाहुँदै पनि बाहिर त यसलाई कसरी आयो त भन्दाखेरि केही मान्छेहरूले यसरी बाहिर भनिदियो कि जो मान्छे के भनेदेखि त्यो घटनामा पुगेका पनि छैनन्, त्यो परिवारको विषयमा केही जानकारी पनि राख्दैनन्, उनीहरू छिमेकी पनि होइनन्, अपराध अनुसन्धान सम्बन्धमा उनीहरूलाई के भने सामान्य ज्ञान पनि छैन। उनीहरूले के भने एउटा सस्तो लोकप्रियताको के भनेदेखि लागि एउटा आफ्नो पीडक स्वभाव हुन्छ नि, अर्कोलाई पीडा दिएर आफूलाई के भने आनन्द लिने स्वभाव भएका केही मान्छेहरूले चाहिँ कस्तो किसिमको के अभिव्यक्ति गरिदियो भने यो चाहिँ घटनामा पूर्व सचिव अर्जुन कार्कीको नि हात हुन सक्छ।
यस्ता कुराहरू अहिले आइरहेका छन् मिडियाहरूमा।
अनि त्यसपछि के भने त्यो के भनेदेखि उसको मुना कार्की र के भने विजयको बिचमा के भनेदेखि अवैध सम्बन्ध पनि हुनसक्छ, हुन्छ भन्ने किसिमको, र अनि त्यसपछि बलात्कार गरिएको हत्या गरिएको जस्ता किसिमका मनगढन्ते कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा।
जस्तो यो जुन वीर्य देखिएको भन्ने कुराहरू पनि आएको छ नि, त्यो पोस्टमार्टम रिपोर्ट भइसकेपछि त्यहाँनिर त्यो प्रहरीले पनि अनुसन्धान गर्दाखेरि त्यहाँनिर कट्टुमा चाहिँ वीर्य पनि देखिएको भन्ने यी कुराहरू पनि आएका छन्, फेरि अनुसन्धानका प्रहरीहरूले बताएका छन्।
अब यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हो भनेदेखि जुन मान्छेहरूले अघि मैले भने, त्यसपछि म अन्त्यमा तपाईँको त्यो वीर्यको विषयमा तपाईँलाई कुनै कुरा गर्नुला। त्यो भएको हुनाले के भने यस्ता कुराहरू पनि बाहिर पनि कति मान्छेहरूले के भनेदेखि बोल्दै के भने हिँडेको के भनेदेखि अवस्था छ। अब पहिलो कुरो त के भने सिसी फुटेजहरू छ त्यहाँ, के भने कि अर्जुन कार्की के भनेदेखि त्यो घटनास्थलमा थिए कि थिएन भन्ने कुरा त सिटी फुटेजले बोल्छ, त्यो कसैले त लुकाएर के लुक्न सक्दैन कि के भने त्यो विजयलाई नै के भनेदेखि अर्जुन कार्कीले प्रयोग गरे कि भन्नु पर्यो, होइन? होइन भने त के भने त्यहाँ के भने अहिलेसम्मकोबाट उनको इन्भल्भमेन्ट भन्ने कुरा के अरे देखा परेको छैन, प्रहरीले अनुसन्धान गर्दैछ के हो। अनि अर्को के हो भने बिना आधारमा मान्छेले के भनिदिइरहेको छ भनेदेखि एउटा बलात्कार जस्तो जुन महिलाको चरित्रसँग जोडिएको जुन गम्भीर विषय हो, जस कुनै कुनै इभिडेन्स छैन, प्रमाण छैन, त्यो सम्बन्ध कुनै जानकारी छैन, त्यसरी के भनिदिएको के भने स्थिति पनि के भनेदेखि अहिले छ। जहाँसम्म तपाईँले भन्नुभयो के भने अब अहिले प्रहरीले आधिकारिक रूपमा वीर्यको विषय त यसरी कुरा त गरेको छैन, मलाई त्यसरी सार्वजनिक गरे जस्तो लाग्दैन। खालि केसम्म भनेको छ भने प्रहरीले अहिले चाहिँ त्यो सिसी फुटेजमा चाहिँ यो विजय चौधरीले नै के भनेदेखि हत्या गरेको देखिएको छ सम्म उसले के भनेको छ। अन्य प्रमाणहरू त अहिले प्रहरीले के सङ्कलन गरिरहेको छ। तर कहिलेकाहीँ के भने कुनै मान्छेसँग के भनेदेखि को शरीरमा चाहिँ झुन्निएको मान्छेको के भने शरीरमा वीर्य के भने देखा पर्यो भने त्यसको मतलब उसले कसैलाई के भनेदेखि बलात्कार गरेको थियो भन्ने निष्कर्ष होइन। त्यो कस्तो हुन्छ भनेदेखि यो खास गरेर यो के झुन्डिने मान्छेहरूको हुन्छ। त्यो झुन्डिँदाखेरि अन्तिम सास जानलाई के भने उसलाई एकदम सकस पर्छ नि, त्यति बेला अप्ठ्यारो भएको बेलामा त्यस्तो मान्छेले के गर्छ, उसको के भने दिशा आउने, पिसाब आउने अनि वीर्य स्खलन हुने अवस्था हुन्छ। यो मान्छे पनि के भनेदेखि अब झुन्डिएको भन्ने कुरा आएको हुनाले त्यो के भने वीर्य उसको शरीरमा त्यो उसको अन्डरवेयरमा के भने देखा पर्यो भने पनि त्यो चाहिँ बलात्कार गरेको अनि त्यसपछि त्यो वीर्य देखा पर्यो भन्ने कुरा होइन, त्यो के भने गलत कुरा हो। यदि त्यो बलात्कार भएको हो भने त्यो बलात्कार गरेको कुरा चाहिँ के भने कहाँ देखिनुपर्छ भने त्यो चाहिँ के भनेदेखि मृतकको के भने शरीरमा उनका अङ्गहरूमा त्यो के भने देखिनुपर्छ अनि मात्रै भन्न सकिन्छ। तर विजयकै देखा गरेको हुनाले बलात्कारै के भनेदेखि भएको घटना हो भनेर किन भन्नु हुँदैन भने यहाँ के भने एउटा महिला संवेदनशीलताको कुरा जोडिएको छ, महिलाको एउटा चरित्रसँग जोडिएको छ। जो मान्छे के भने को जीवन गएको छ त्यो मान्छेसँग आफू छोरा उति के देखिन्छन् ती मुना भने कार्की भनेदेखि 49 वर्ष 50 वर्षको देखिन्छन्, यो के भनेदेखि जुन विजय चौधरी भनेको 22 वर्षको के युवा के देखिन्छ, जहाँ कि 12 वर्षसम्म 10 वर्षसम्म त्यो घरमा उसले बसेको छ। त्यहाँ त के भनेदेखि विजय र मुना कार्कीको बिचको सम्बन्ध भनेको के भने आमा र छोराको जस्तो उमेरको कारणले पनि अनि त्यसपछि त्यहाँको के भने घरको व्यवहारले पनि के भने देखिन्छ। त्यस्तो किसिमको के भने जुन सम्बन्धमा अब चाहिँ त्यहाँ के भनेदेखि यस्तो किसिमको अवैध सम्बन्ध थियो, यस्ता सम्बन्ध नहुने भन्ने कुरा होइन। कैयौँ समाजमा यस्ता विकृतिमूलक के भने सम्बन्धहरू पनि के भने हुन्छ, नहुने कुरा होइन। तर के भने अन्दाजको भरमा चाहिँ यस्तो सम्बन्ध थियो भनेर यसरी के भनेदेखि भन्नु चाहिँ उपयुक्त हुँदैन। अहिले त्यो जुन तरिकाले आइरहेको छ।
जस्तो तपाईँले अब धेरै होइन धेरै मुद्दाहरू पनि तपाईँले हेरिसक्नु भएको छ होइन, यो घटनामा पनि अब विजयले नै त्यहाँनिर सिसिटिभीमा देखिएको कुरा होइन, प्रहरीले जुन बताएको छ सिसिटिभीमा चाहिँ विजयले नै मुना कार्कीको हत्या गरेको किन गर्यो होला भन्ने एउटा त्यो एउटा प्रश्नवाचक चिन्ह चाहिँ त्यहाँनिर अझै पनि छ। किन हत्या गर्यो होला, त्यसरी 10 वर्षदेखि सँगै त्यही घरमा बसेको, एकदमै माया गरेर राखेको भन्ने कुराहरू पनि छरछिमेकबाट पनि त्यस्ता कुराहरू आएका छन्, किन हत्या गर्यो होला भनेर तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
यो त मलाई के जस्तो लाग्छ भनेदेखि जस्तो के अरे तपाईँले अहिले छरछिमेकीले भनेको कुरा हो, विजय चाहिँ विजय के अरे विजयको के भने घर परिवारभित्र त्यस्तो किसिमको कुनै किसिमको द्वन्द्वात्मक सम्बन्ध थिएन भनेर के भने छिमेकीहरूले पनि भनेका छन्। अझ त्यो छिमेकी भन्दा पनि त्यहाँ निरन्तर विजयसँगै काम गर्ने अन्य सहयोगीहरू छन् नि, उनीहरू सहयोगीहरूले नि के भनेका छन् भने त्यो घर परिवारसँग त्यस्तो किसिमको नराम्रो सम्बन्ध थिएन अथवा के भने विजय कुनै घर परिवारलाई के भने दबावमा थियो भन्ने कुरा पनि गरेका छैन। उनीहरूले के चाहिँ भनेका छन् भने मुनाले कहिलेकाहीँ के भन्ने गर्यो, यो विजय भनेको अलिक रिसाहा छ, योसँग के भने बोल्दाखेरि त अलिक होस पुर्याउने भनेर भनेको थियो भनेर चाहिँ भनेको उनीहरूले प्रहरी समक्ष यो कुरा भने भन्ने कुरा के भने बाहिर के भने सार्वजनिक के भने भएको छ। अब यसले चाहिँ के देखाउँछ भने कि अब यो मान्छेमा चाहिँ के भनेदेखि अब विभिन्न कारणले हुनसक्छ, उसमा के भने डिप्रेसन अथवा मनोवैज्ञानिक प्रब्लमहरू के भनेदेखि देखा पर्न थालेको हुनसक्छ। किन मनोवैज्ञानिक प्रब्लम जब देखा परेपछि मान्छे के हुन्छ भने झनक्क रिसाउने, अब रिसाएको बेलामा केही के भनेदेखि अप्रिय घटनाहरू के घटाइदिने, यस्तो किसिमको मनोविज्ञान के हुन्छ। भएको हुनाले त्यो रिसाउने ह्याबिट उसँग, रिसाउने किसिमको मनोविज्ञान उसँग थियो, त्यस्तो किसिमको उसँग व्यवहार थियो भनेपछि उसमा केही मानसिक समस्याहरू एबनर्मलिटीहरू देखा पर्न थालेको फलेको यसले के सङ्केत गर्छ। त्यो कुरामा चाहिँ परिवारले के भनेदेखि त्यहाँ के भने जुन के भनेदेखि त्यो घरका मानिसहरूले त्यसलाई राम्रोसँग के भने अध्ययन गर्न सकेनन्। उसमा त्यसलाई के भने त्यो धेरै कि त्यो किसिमको मानसिक जुन के भनेदेखि डिसअर्डर हो सुरु के भनेदेखि भएको के भने हुनसक्छ। हुँदाखेरि अब त्यस दिन चाहिँ के भने एउटा के भने कैयौँ दिनदेखि ऊ भित्रभित्र के भने जलिरहेको, ऊ के भनेदेखि एउटा असन्तुष्ट के भने भइरहेको, उसमा के भने मनोवैज्ञानिक समस्याहरू के भनेदेखि आइरहेको, त्यो स्थितिमा के भने त्यस दिन चाहिँ कुनै कुरा केमा मुना र के मुना के भने कार्की र के मृतक मुना कार्की र यो के भने मृतक के भने विजयको बिचमा केही बाताबाती, केही भनाभन, केही गाली गरेको स्थिति पनि हुनसक्छ, जसबाट तत्काल रूपमा ऊ उत्तेजित भएर त्यो गर्ने घटना घटेको अथवा के भनेदेखि मुनालाई के भनेदेखि उसले के भनेदेखि मारेको भावेशमा आएर आक्रोशितमा आएर आफूलाई सम्हाल्न नसकेर जब के भनेदेखि मान्छे मरिसकेपछि ऊ त के भने ठुलो पश्चाताप भइसकेपछि अब बच्ने उपाय काहीँ छैन, किन एउटा के भनेदेखि त्यो चाहिँ के भने बच्ने उपाय काहीँ छैन भन्ने कुरा चाहिँ सोचेपछि अब के गर्ने त भन्दा कुनै उपाय नलाएपछि उसले के भने सुसाइड गरेको के हुन सक्ने सम्भावना त्यहाँ पर्याप्त छ।
जस्तो अब यो घटनामा अर्जुन कार्की बिहान 8:30 बजे नै पशुपति जान्छु भनेर निस्किएको होइन, त्यसपछि 11, 11:30 बजीतिर मात्र त्यहाँ फर्किएको, त्यो बिचमा अर्जुन कार्की कहीँ कतै नभएको यो अवस्थामा अब मिडियामा विभिन्न व्यक्तिहरूले यसरी अर्जुन कार्कीमाथि पनि शङ्का यो बोलिरहेका छन्, उनीहरूलाई पनि कारबाही जस्तो यो गलत छ भने भोलिको दिनमा कारबाही हुने चान्सेस के हुन्छ, जस्तो यो मिडियामा जथाभावी बोलिरहेका छन् यस्ता व्यक्तिहरूलाई?
होइन, अहिले चाहिँ कस्तो छ भनेदेखि जस्तो अर्जुन कार्कीको विषयमा अर्जुन कार्कीको नै हात हुनसक्छदेखि मुना कार्कीको चरित्र हत्या गर्ने कुरा भयो। अनि त्यो विजय भन्नेले एउटा मान्छेले के भनेदेखि हत्या गर्नु र अनि रेप गरेर जबरजस्ती गरेर हत्या गर्नु ती आकाश जमिनको फरक हो। कहिलेकाहीँ मान्छेले के गर्छ भने भावेशमा आएर पनि के भने अभ्यास गर्छ, तर त्यो भावेशमा गर्ने हत्या र बलात्कारपछि गरिने हत्याको बिचमा के भने ठुलो आकाश जमिनको फरक पर्छ। त्यस कारण के हो भने यसमा त के भने विजयले के भनेदेखि अथवा रेप गरेर यो गर्यो भन्ने किसिमका जुन मनगढन्ती कुरा पनि त अहिले आइरहेका छन् नि। मुनाको के भनेदेखि एउटा छोरा समानको के भनेदेखि घरमा सोही काम गरेको मान्छेसँग गलत तरिकाले जोड्ने किसिमको उसको चरित्र हत्या गर्ने कुरा पनि अहिले केही मान्छेहरूले के भनेदेखि मिडियामा के भने बोलिरहेको के भने स्थिति छ होइन। त्यस्तै गरेर अब अर्जुन कार्कीको विषयमा पनि अब कि त्यसको पछाडि के आधार भए हुन्छ नि त, कुनै के भने यो आधारमा मैले भने यो आधारमा यो हुनसक्छ नभने खालि के भनेदेखि हावादारी आफूलाई मनमा जे लाग्यो त्यही तरिकाले भनेर अर्कोलाई के भने एउटा पीडामा परेको मान्छेलाई अझ नुनचुक छर्किने हिसाब किताबले केही मान्छेहरूले जो भनिरहेका छन् यो त एकदम गलत र गैर जिम्मेवारीपूर्ण कुरा हो। यस्तो कुरामा चाहिँ के हुन्छ भने त्यो कानुनले यस्तो कुरालाई के प्रतिबन्ध गरेको छ। यस्तो गैर जिम्मेवारीपूर्ण कुरा गर्ने यो पनि एक किसिमको अपराध हो, होइन? यस्तो कुराको गर्ने मान्छेहरूलाई चाहिँ के भनेदेखि जस्तो कानुनमा यो कसैको के भनेदेखि मरिसकेको मान्छेको के भने चरित्र हत्या गर्ने र जिउँदै मान्छेको पनि इज्जत मान प्रतिष्ठामा के धक्का पुर्याउने काम गरेको छन् भने यस्तो चाहिँ यदि के भने गरेको छ भने त्यस्तोलाई चाहिँ के भनेदेखि जस्तो यस्तो समाचार सामग्रीहरू विद्युतीय अन्य के भने माध्यमहरूमा के आयो भने 2 वर्षसम्म के भने कैद र के भने 20,000 रुपियाँसम्म जरिवाना हुन्छ। विद्युतीय सञ्चार माध्यम भनेको रेडियो, टिभी, अनलाइनमा यस्तोमा आयो भने त्यसमा थप 1 वर्ष कैद र 10,000 भन्दाखेरि टोटल कति हुन्छ 3 वर्ष र 30,000 के भनेदेखि हुनसक्छ।
जरिवाना।
त्यसकारण म चाहिँ यस विषयमा अलिकति संवेदनशील हुन कुरा गर्छु। एउटा त यो एकदम मृत्यु भनेको यस्तो घटनाहरू भनेको किन मान्छेको जीवन भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। त्यस्तो यस्तो किसिमको हत्याको केसहरूमा चाहिँ मानिसहरूले कुनै पनि के बोल्दा बोल्दा त्यो सम्बन्धी आफ्नो विचारहरू अभिव्यक्ति गर्दाखेरि बडो होसियारपूर्वक हेलचेक्राइपूर्वक के भन्ने गर्नु हुँदैन। किनभने त्यसले के गर्छ भनेदेखि एउटा जो मान्छे छ पीडामा परेको मान्छेलाई के हुन्छ, थप पीडा किन हुन्छ, हुन्छ। एकछिन मानिलिउँ अब भोलि त प्रहरीले अनुसन्धान गर्दैछ, अब भोलि प्रहरीले के भनेदेखि अनुसन्धान गर्दाखेरि को चाहिँ को अपराधी, कसले के गरेको छ भनेर पत्ता लाग्ला। त्यति बेला जो जो होला, अर्जुन कार्की नै के भने त्यसमा कसुरदार देखियो भने ऊ पनि सजायको भागी बन्लान्, अरू पनि कोही यसमा संलग्न छ भने उनीहरू पनि सजायको भागी बन्लान्। तर यदि के हो भने यसमा अहिले के भनेदेखि नबुझिकन हचपचको भरमा अर्कोलाई के भनेदेखि गलत आरोप लागेर आत्मतुष्टि लिने परपीडक जो मनोविज्ञान छ नि त्यो गरेका व्यक्तिहरूको अभिव्यक्तिले भोलि गएर के भने अर्जुन कार्की के भनेदेखि निर्दोष के भने देखिए, उनले त्यो गरेको होइन भन्ने, अथवा के भने मुना कार्कीको चरित्रको विषयमा उठाइएको प्रश्न के भने गलत भन्ने, अथवा त्यही घटनाको विषयमा के भनेदेखि अतिरञ्जित कुरा गरिएका कुराहरू के भने भोलि के भने गलत भए भन्दाखेरि त त्यो के भने त्यो भनाइबाट जो आहत भएका छन् नि, अर्जुन कार्की जो आफ्नै श्रीमती गुमाएका छन्, अझ श्रीमती आफै गुमाएका छन्, अनि त्यसमा के भने श्रीमतीको हत्यामा उनलाई के भनेदेखि दोषी लगाउँदाखेरि कति के भने पीडा भएको होला, थप्ने काम भयो।
पीडामाथि पीडा थप्ने काम।
त्यस्तै गरेर मुना के भने जसको के भने जीवन गएको छ, उनको के भने पनि त माइती छन्, परिवारजन, आफन्तजन होलान्, साथीभाइ होलान्, उनलाई यसरी एउटा मरिसकेको मान्छे जसले के भने बोल्न सक्दैन, प्रतिरोध गर्न सक्दैन, त्यस्तो मान्छेको बिचमा के भनेदेखि त्यो जुन लगाएको आरोप चाहिँ गलत साबित भयो भने त्यो त ठुलो के भने अक्षम्य अपराध भयो नि त। त्यस्तै गरेर हुन्छ।
भनेपछि त्यहाँ सजाय पनि हुन्छ।
अब जस्तै गरेर के भनेदेखि अब मुना कार्कीको त छोराछोरी छन्, माइती छन्, घर परिवार छ नि त, उनीहरूलाई पनि त्यस्तो गलत आरोप त उनलाई ठुलो चोट पर्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ यस्ता कुराहरूमा के भने बोल्दाखेरि चाहिँ बहुत होसियारपूर्वक के भनेदेखि बोल्नुपर्छ। यस्तोमा प्रहरीले जबसम्म अनुसन्धानको के क्रममा के रहेको, प्रहरीले अनुसन्धान गरिरहेको हुन्छ, प्रहरीको अनुसन्धानलाई के भने प्रतिकूल असर पर्ने गरेर एउटा के भने गलत धारणा बनाउने गरेर समाजमा के भनेदेखि घृणा र द्वेष फैलाउने गरेर आतङ्क फैलाउने गरेर यसरी के भनेदेखि अभिव्यक्ति के भनेदेखि दिनु हुँदैन। त्यसले के गर्छ भने के त्यो यस्ता अभिव्यक्ति दिँदाखेरि के सोच्नुपर्छ भने मै त्यो ठाउँमा भएँ भने मलाई नै त्यो पर्यो भने र अर्कोले यो कुरा भनिदियो भने के हुन्छ भनेर के भनेदेखि सोचेर मात्रै यस्तो अभिव्यक्ति के दिनुपर्छ।
हुन्छ, अब हामी अन्तिममा छौँ। जस्तो अब अन्तिममा चाहिँ यता अर्जुन कार्की, उता विजयको बुवा होइन, दुवैजनाले चाहिँ यो घटनालाई लिएर चाहिँ उहाँहरूले मुद्दा पनि दिनुभएको, मुद्दा पनि हाल्नुभएको छ होइन। जस्तो यो घटनाको चाहिँ के कसरी छानबिन गरी पाऊँ भनेर उहाँहरूले जुन कुरा गर्नुभएको छ, अब कसरी अगाडि बढ्ला के भन्नुहुन्छ?
होइन, अब यो त के हो भने दुवै पक्षले यसको के भने अब अहिलेसम्म यसले नै के भने घटनाको जुन के भयो त्यो के भने अनुसन्धान होस् भनेर दुवै पक्षले अथवा अर्जुन कार्कीको तर्फ पनि जाहेरी परेको छ अथवा विजयको बाबुको पनि जाहेरी परेको छ। अब प्रहरीले के भने त्यसको के भने अनुसन्धान गर्दैछ र प्रहरीले पनि अहिले के भनिरहेको छ भने हामी चाँडै नै सबै प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ, गरिसकेका छौँ। अब केही प्रमाणको के भनेदेखि रिपोर्टहरू आउन के बाँकी छ, चाँडै हामी यसकोमा निष्कर्षमा पुग्छौँ भनेर के भनेदेखि भनाइरहेको छ। अब यो कुरा त चाँडै नै के हो भनेदेखि अब सार्वजनिक होला।
जस्तो सीसीटीभी फुटेजका कुराहरू आइसक्यो, पोस्टमार्टमका कुरा आइसक्यो, अब मोबाइलको फरेन्सिक जाँचको कुराहरू बाँकी छन्, ती आउन बाँकी छन् भन्ने कुराहरू आएका छन्। त्यसपछि भनेको अनि त्यसपछि चाहिँ के हुन्छ, त्यसपछि फैसला हुन्छ।
त्यसपछि त के हुन्छ भने त्यो सबै रिपोर्ट आइसकेपछि यो के भने दुईटा कुरा हुन्छ यसमा। अब अहिले के भने यो हत्या गर्नमा के भने विजय मात्रै जिम्मेवार हो कि भन्ने एउटा प्रश्न, अथवा यो किन विजयले गरेको भन्ने कुरा त सिसिटिभी कहीँबाट लुकाउन सकिँदैन। त विजयले त के भनेदेखि मुना कार्कीको हत्या गर्यो भन्ने कुरा त के भने त्यही सिसिटिभीले पुष्टि गरेको छ। खालि के भने के कारणले गर्यो भन्ने एउटा कुरा होला, के कारणले त्यो हत्या गर्यो, अथवा के भनेदेखि उसको के भने मानसिक अवस्था के भनेदेखिमा केही तलमाथि भएर गर्यो कि, अथवा अन्य कुनै कारणहरू थिए कि भन्ने एउटा के कुरो हो। अथवा अर्को कुरा भनेको के भने विजयलाई यो त्यही हत्या गराउनुको लागि कसैले प्रयोग गर्यो कि, घरभित्रैबाट प्रयोग गरियो कि बाहिरबाट प्रयोग गरियो कि भन्ने कुरो अर्को के भनेदेखि पाटो अनुसन्धानको के भने पाटो हो। त्यो भएको हुनाले यो त के भने अहिले चाहिँ के भने अब प्रहरीले के भने यो सबै लिएर के भनेदेखि यसको सबै इभिडेन्सहरू कलेक्सन गरिसकेपछि उसले एउटा के भने निष्कर्ष के भनेदेखि सार्वजनिक के भने गर्छ। त्यसपछि यो केसको के भने कसरी अगाडि बढ्ने भने प्रहरीको निष्कर्षपछि यसको टुङ्गो लाग्ने अवस्था हुन्छ।
हुन्छ, यो विशेष जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।